नमस्ते, म शिवानी सिंह थारू। म अहिले नेपाल साहित्य महोत्सव 2073 मा छु। नेपाल लिटरेचर फेस्टिभल 2017।
शिवानीजी, स्वागत छ तपाईँलाई। सबैलाई थाहा छ कि तपाईँको करियरको सुरुवात चाहिँ टेलिभिजनबाट भयो, तर त्यो सुरुवात चाहिँ कसरी भयो र तपाईँ अहिले कहाँ पुग्नु भएको छ?
अहिले चाहिँ म उपन्यास लेखिरहेको छु, काठमाडौँमा एक दिन। तर त्यो मैले लेखिरहेको नै 8 वर्षभन्दा बेसी भइसक्यो। मलाई लाग्छ यो हुनुको 8 वर्ष लाग्नुको कारण चाहिँ किनभने म अर्कै पृष्ठभूमिबाट आएको भएर लागेको हो जस्तो लाग्छ। र मैले किनभने टेलिभिजनबाट मिडियामा चाहिँ नि टेलिभिजनबाट आएको भएको भएर सायद मलाई समय पनि लागेको होला। र यसको जुन पल्स एसेन्स बुझ्न पनि मलाई समय लागेर मलाई 8 वर्ष लाग्यो भन्छु म। सुरुवात चाहिँ मेरो म टेलिभिजनबाट आएको होइन, अनि टेलिभिजनमा मैले 5 वर्ष काम गरेँ। अनि त्यो आउनुभन्दा अगाडि चाहिँ म 18 वर्षको थिएँ त्यति बेला। अनि मलाई त्यो च्यानल भीमा सोफियाहरूले चाहिँ नि, च्यानल भी र एमटिभीमा सोफियाहरूले चाहिँ भिजेइङ गरेको चाहिँ एकदमै मलाई मन पर्थ्यो। अनि त्यस पछाडि मैले पनि यस्तो गर्न पाएँ हुन्थ्यो, किनभने नेपाल टेलिभिजनमा त्यति बेला गीताञ्जली मार्काको कुर्ता सुरुवाल लाएर एकदम सोझी भएर प्रोग्राम चलाउने त्यति बेला त्यो शैली थियो होइन। र मलाई चाहिँ नि त्यो ट्रेन्ड ब्रेक गरेर मलाई चाहिँ म यसरी बोल्न पाए पनि हुन्थ्यो भन्ने थियो। तर मैले त्यसरी सुरुवात गरेँ, मैले धेरै क्रिटिसिजम पनि पाएँ, तर फेरि त्यसैले नै मलाई फेरि अगाडि लाग्न मद्दत गर्यो। त्यस्तो गर्दा गर्दा मैले 5 वर्ष टेलिभिजन गरेँ। अनि त्यो गर्दा गर्दै फेरि के भन्छ राजनीतिक माहौल पनि के भन्छ परिवर्तन हुँदै गयो। अनि टेलिभिजनमा जुन गीतको कार्यक्रम गर्दा गर्दै कस्तो लाग्यो भन्दाखेरि राजनीति एकदम तातिँदैछ, आफू चाहिँ यो गीतको कार्यक्रम गरेर के बस्नु भन्दाखेरि। अनि मैले चाहिँ सिरियस प्रोग्रामहरू, सिरियस भन्नाले अलि राजनीतिक आधार भएको कार्यक्रम, सामाजिक आर्थिक सवालहरूको कार्यक्रम गर्न सुरु गरेँ। अनि म पढ्दै पनि थिएँ त्यति बेला, टियुमा स्नातकोत्तर पढ्दै थिएँ। अनि त्यहाँ चाहिँ त्यस पछाडि चाहिँ मैले त्यहाँबाट लेख्न सुरु गरेको। अनि त्यो लेख्दा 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 आज यहाँ आइपुगेको छु। यसलाई मैले एकदमै मसिनो गरेर भनेको छैन, कुनै दिन भन्छु।
अनि तपाईँलाई चाहिँ राइटिङ, डिरेक्टिङ, प्रेजेन्टिङ तपाईँ जुन सबै गर्नुभएको छ, त्यसबाट तपाईँले एउटा मात्रै छान्नु पर्यो भने चाहिँ तपाईँ केलाई छान्नुहुन्छ?
मैले निर्देशनको काम पनि गरेको छु, त्यसमा पनि मलाई एकदम मजा आयो, किनभने मैले बिबिसीमा काम गर्दाखेरि मैले चाहिँ नि रेडियो नाटकहरू निर्देशन गरेँ, फेरि म्युजिक भिडियो पनि निर्देशन गर्दा त्यसमा पनि एकदम मजा आयो। अनि म त्यति बेला नै मलाई फिल्म डिरेक्टर हुनु मन थियो। अब प्रेजेन्टिङ चाहिँ मलाई जति बेला पनि राति 12 बजे उठाएर प्रेजेन्ट गरिदिनुहोस् न भन्यो भने म गर्न तयार खालको मान्छे। म एकदम क्यामेरा अगाडि यसरी बोल्न, कुनै पनि कार्यक्रम प्रस्तुत गर्न मलाई एकदमै रमाइलो लाग्छ। तर लेखनमा चाहिँ मलाई कस्तो लाग्छ भने लेखन भनेको कुरा कस्तो हो भने वान म्यान सो। तपाईँलाई डाइरेक्सन जस्तो निर्देशन भयो, तपाईँको कार्यक्रम प्रस्तुत गर्ने तपाईँलाई क्यामेराम्यान चाहिन्छ, लाइट चाहिन्छ, तपाईँलाई एउटा लुगा पनि चाहिन्छ, मेकअप पनि चाहिन्छ, ठाउँ पनि चाहिन्छ, सबै चिज चाहिन्छ होइन। तर लेखनमा तपाईँको एउटा कागज र एउटा कलम भए पुग्छ र आफ्नो एउटा सोच भए पुग्छ। म जोसँग पनि जसको पनि चुनौती स्वीकार्न सक्छु र जसलाई पनि चुनौती दिन सक्छु भने एक किसिमको मलाई त्यो आत्मविश्वास र त्यो आधार, आत्मविश्वासको आधार भएको भएर मलाई लाग्छ म पहिला मैले रोज्नु पर्यो भने चाहिँ लेखनलाई नै मैले रोज्छु आजको यो समयमा।
हजुर, फिल्मको कुरा पनि आइहाल्यो, किताबको कुरा नै आइहाल्यो। तपाईँलाई चाहिँ यसो याद गर्दा कुनै किताब वा कुनै चलचित्रले रुवाएको छ त?
ओहो, त्यो त कुरै नगर्नुहोस्। मलाई त एउटा सानो 5 मिनटको एडले पनि रुवाउँछ, सानो हरेक कुराले मलाई रुवाउँछ। मेरो आँसु त होइन, त्यो के गर्नै पर्दैन, टक्क गरे कि स्विच अन हुन्छ। तर फिल्मको त उ नगरौँ होइन, मतलब फिल्ममा त म एडमा रुने मान्छे भनेपछि त फिल्ममा त म जस्तो सुकै खराब फिल्म देखाइदिनु भयो भने ए चेन्ज गर चेन्ज गर भन्ने बित्तिकै त्यो रुने सिन आइसक्छ कि। किताबमा चाहिँ म नेपाली किताबमा हिक्क हिक्क गरेर रोएको भने चाहिँ नरेन्द्र दाईको त्यो अन्तिम सिनमा जब गौरी भाउजूलाई छोडेर जब सानो बाबु जान्छ त्यो सिनमा चाहिँ म एकदम हिक्क हिक्क गरेर रोएको। अनि अर्को चाहिँ हिक्क हिक्क गरेर रोएको the God of small थिङ्समा जब उसको अम्मु मर्छ त्यति बेला म रोएको छु होइन। अनि त्यस पछाडि अर्को चाहिँ नि वुदरिङ हाइट्समा चाहिँ नि त्यो एमिली क्याथरिन र हिथक्लिफको जो जति बेला क्याथरिन मर्छ अनि हिथक्लिफ बाहिर बसेर पानीमा रातभरि रुझेर बसिरहेको छ नि, त्यति बेला पनि हिक्क हिक्क गरेर रोएको छु। अहिले मलाई याद आएको छ यति तिनवटा हुन्छ।
अनि तपाईँ जस्तो साहित्यको क्षेत्रमा विभिन्न भूमिकामा लागेको महिलाहरूलाई चाहिँ यस्तो जुन साहित्य महोत्सव भइरहेछ त्यो चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ?
यो त हाम्रो दसैँ तिहार यही हो भन्ने हो भने होइन। किन मैले दसैँ र तिहार भने भन्दाखेरि यो एउटा पर्व हो।
र यो पर्वमा चाहिँ जस्तो आफूभन्दा ठुलोलाई हामी दसैँ तिहारमा के गर्छौँ, दसैँमा हामी आफूभन्दा ठुलोसँग टिका लगाउँछौँ, त्यस्तै हामी जस्तो यो महोत्सवमा चाहिँ आफूलाई मैले पढिराखेको तर कहिले पनि नभेटेको तर भेट्न मन लागेको, अब फोन गरेर लेखकज्यू तपाईँलाई भेटौँ भने फेरि के कस्तो हुने होला भन्ने त्यो एउटा त्यो हेजिटेन्स त भएर बसिरहेको हुन्छ नि। तर यस्तो महोत्सवमा चाहिँ नि आफ्नो एकदमै मनपर्ने लेखकसँग भेट्न पनि पाइने। फेरि एउटा अर्को कुरा चाहिँ इन्टरनेसनल राइटरहरू पनि आएको भएको भएर उहाँहरूसँग पनि कहिले अब कहिले भेट हुँदैन भन्ने एउटा जुन त्यो मनमा हुन्छ, तर उहाँहरू यसरी हाम्रो अगाडि आएर मञ्चमा बोलिदिँदा हामीलाई चाहिँ नि कस्तो हुन्छ नि, म पनि त्यही फ्रेटर्निटीको, म पनि त्यही कम्युनिटीको हुँदाखेरि आफू पनि त्यो के इन्क्लुसिभ भयो जस्तो लाग्छ। एउटा त्यो भयो। अर्को कुरा चाहिँ नि त्यो लिटरेचर फेस्टिभलभरि चाहिँ एउटा त्यो सिनर्जी जस्तो हुन्छ कि, जस्तो हाम्रो एउटा एनर्जी त छँदैछ, म लेख्नु मन लाग्छ, मलाई पढ्नु मन लाग्छ होइन, तर त्यस्तै खालको एनर्जी भएको मान्छेहरू त त्यहाँ कति कुम्भ मेलै हुन्छ होइन। अनि त्यो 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 एनर्जी र हाम्रो एनर्जी चाहिँ मिक्स भएर त्यो एउटा सिनर्जी क्रिएट हुन्छ। अनि कस्तो लाग्छ भने म अब अर्को सेसन यहाँ बस्न सक्दिनँ, म घर गएर लेखिहाल्छु भन्ने एउटा त्यो सिनर्जी प्राप्त हुन्छ होइन। अनि अर्को कुरा चाहिँ रिफ्रेसमेन्ट पनि एकदमै धेरै हुन्छ। त्यस कारणले यो त्यो दसैँ र तिहार अनि भर्खर माघ पनि सक्यो, माघी पनि सक्यो होइन, यो पुरा फेस्टिभलको त्यो के भन्छन् कल्मिनेसन हुन्छ नि, यो साहित्य महोत्सव नै हो म जस्तोको लागि भन्छु है।
हजुर, अनि अन्तिममा चाहिँ तपाईँलाई घर बसेर हेरिरहनु भएको अडियन्सहरूलाई यो महोत्सवमा आउनुहोस् भनेर केही मेसेज दिन चाहनुहुन्छ?
यसो सन्देश त केही दिन चाहन्न, तर म एउटा के कुरा भन्न चाहन्छु भने अहिले किताब पढ्ने संस्कृति धेरै नै विकास भइरहेको छ, मान्छेहरू धेरै नै किताबहरू पढिरहेको छन् होइन। अनि त्यो किताब तपाईँ जति धेरै पढ्नुहुन्छ नि, तपाईँको कुना कानीमा एउटा लेखक जन्म भइसकेका हुन्छ होइन। सबैजना लेखक नै बन्छन् भन्ने छैन, तर यदि तपाईँ चाहिँ नि जस्तो अब एउटा लेखक बन्न चाहनुहुन्छ अथवा चाहिँ नि कस्तो भने तपाईँ जुन जुन ब्याकग्राउन्ड जुन पृष्ठभूमिको छ त्यो पृष्ठभूमिभन्दा फरक मान्छेहरूलाई भेट्न चाहनुहुन्छ र एउटा एनर्जी लिएर आफ्नो घरमा आएर तपाईँ के भन्छ क्रिएटिभ, अझै क्रिएटिभ हुन चाहनुहुन्छ भने चाहिँ नि तपाईँ यस्तो फेस्टिभलमा आइदिनुहोस् र आएर खालि एउटा मात्रै सेसन बस्नुहोस् होइन। अनि त्यस पछाडि तपाईँले त्यस पछाडि तपाईँ कहिले पनि जति बेला आउनुभएको थियो त्यति बेलाको र त्यस पछाडि जाँदाखेरि तपाईँ you won't be the same person.
हस्, धन्यवाद शिवानीजी।
Thank you so much. Programme चलाउने त्यति बेला त्यो शैली थियो होइन। र मलाई चाहिँ नि त्यो ट्रेन्ड ब्रेक गरेर मलाई चाहिँ म यसरी बोल्न पाए पनि हुन्थ्यो भन्ने थियो, तर मैले त्यसरी सुरुवात गरेँ। मैले धेरै क्रिटिसिजम पनि पाएँ, तर फेरि त्यसैले नि मलाई फेरि अगाडि लाग्न मद्दत गर्यो। त्यस्तो गर्दा गर्दा मैले 5 वर्ष टेलिभिजन गरेँ। अनि त्यो गर्दा गर्दै फेरि के भन्छ राजनैतिक माहौल पनि के भन्छ परिवर्तन हुँदै गयो। अनि टेलिभिजनमा जुन गीतको कार्यक्रम गर्दा गर्दै कस्तो लाग्यो भन्दाखेरि राजनीति एकदम तातिँदैछ, आफू चाहिँ यो गीतको कार्यक्रम गरेर के बस्नु भन्दाखेरि अनि मैले चाहिँ सिरियस प्रोग्रामहरू, सिरियस भन्नाले अलि राजनीतिक आधार भएको कार्यक्रम, सामाजिक आर्थिक सवालहरूको कार्यक्रम गर्न सुरु गरेँ। अनि म पढ्दै पनि थिएँ त्यति बेला, टियुमा स्नातकोत्तर पढ्दै थिएँ। अनि त्यहाँ चाहिँ त्यस पछाडि चाहिँ मैले त्यहाँबाट लेख्न सुरु गरेको, अनि त्यो लेख्दा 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 आज यहाँ आइपुगेको छु। यसलाई मैले त एकदमै मसिनो गरेर भनेको छैन, कुनै दिन भन्छु।
अनि तपाईँलाई चाहिँ राइटिङ, डिरेक्टिङ, प्रेजेन्टिङ तपाईँ जुन सबै गर्नुभएको छ त्यसबाट तपाईँले एउटा मात्रै छान्नु पर्यो भने चाहिँ तपाईँ केलाई छान्नुहुन्छ?
मैले निर्देशनको काम पनि गरेको छु त्यसमा। नमस्ते, म शिवानी सिंह थारू। म अहिले नेपाल साहित्य महोत्सव 2073 मा छु, नेपाल लिटरेचर फेस्टिभल 2017।
शिवानीजी, स्वागत छ तपाईँलाई। सबैलाई थाहा छ कि तपाईँको करियरको सुरुवात चाहिँ टेलिभिजनबाट भयो, तर त्यो सुरुवात चाहिँ कसरी भयो र तपाईँ अहिले कहाँ पुग्नु भएको छ?
अहिले चाहिँ म उपन्यास लेखिरहेको छु काठमाडौँमा एक दिन, तर त्यो मैले लेखिरहेको नै 8 वर्षभन्दा बेसी भइसक्यो। मलाई लाग्छ यो हुनुको 8 वर्ष लाग्नुको कारण चाहिँ किनभने म अर्कै पृष्ठभूमिबाट आएको भएर लागेको हो जस्तो लाग्छ। र मैले किनभने टेलिभिजनबाट मिडियामा चाहिँ नि टेलिभिजनबाट आएको भएको भएर सायद मलाई समय पनि लागेको होला र यसको जुन पल्स एसेन्स बुझ्न पनि मलाई समय लागेर मलाई 8 वर्ष लाग्यो भन्छु म। सुरुवात चाहिँ मेरो म टेलिभिजनबाट आएको होइन, अनि टेलिभिजनमा मैले 5 वर्ष काम गरेँ। अनि त्यो आउनुभन्दा अगाडि चाहिँ म 18 वर्षको थिएँ त्यति बेला। अनि मलाई त्यो च्यानल भीमा सोफियाहरूले चाहिँ नि, च्यानल भी र एमटिभीमा सोफियाहरूले चाहिँ भिजेइङ गरेको चाहिँ एकदमै मलाई मन पर्थ्यो। अनि त्यस पछाडि मैले पनि यस्तो गर्न पाएँ हुन्थ्यो, किनभने नेपाल टेलिभिजनमा त्यति बेला गीताञ्जली मार्काको कुर्ता सुरुवाल लाएर एकदम सोझी भएर मेरो आँसु त होइन, त्यो के गर्नै पर्दैन, टक्क गरेँ कि स्विच अन हुन्छ। तर फिल्मको त उ नगरौँ होइन, मतलब फिल्ममा त म एडमा रुने मान्छे भनेपछि त फिल्ममा त म जस्तो सुकै खराब फिल्म देखाइदिनु भयो भने ए चेन्ज गर चेन्ज गर भन्ने बित्तिकै त्यो रुने सिन आइसक्छ कि। किताबमा चाहिँ म नेपाली किताबमा हिक्क हिक्क गरेर रोएको भने चाहिँ नरेन्द्र दाईको त्यो अन्तिम सिनमा जब गौरी भाउजूलाई छोडेर जब सानो बाबु जान्छ, त्यो सिनमा चाहिँ म एकदम हिक्क हिक्क गरेर रोएको। अनि अर्को चाहिँ हिक्क हिक्क गरेर रोएको the God of small थिङ्समा जब उसको अम्मु मर्छ त्यति बेला म रोएको छु होइन। अनि त्यस पछाडि अर्को चाहिँ नि वुदरिङ हाइट्समा चाहिँ नि त्यो एमिली क्याथरिन र हिथक्लिफको जो जति बेला क्याथरिन मर्छ अनि हिथक्लिफ बाहिर बसेर पानीमा रातभरि रुझेर बसिरहेको छ नि, त्यति बेला पनि हिक्क हिक्क गरेर रोएको छु। अहिले मलाई याद आएको चाहिँ यति तिनवटा हो।
अनि तपाईँ जस्तो साहित्यको क्षेत्रमा विभिन्न भूमिकामा लागेको महिलाहरूलाई चाहिँ यस्तो जुन साहित्य महोत्सव भइरहेछ त्यो चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ?
यो त हाम्रो दसैँ तिहार यही हो भन्ने हो भने होइन। किन मैले दसैँ र तिहार भने भन्दाखेरि यो एउटा पर्व हो र यो पर्वमा चाहिँ जस्तो आफूभन्दा ठुलो हामी दसैँ तिहारमा के गर्छौँ, दसैँमा हामी आफूभन्दा ठुलोसँग टिका लगाउँछौँ, त्यस्तै हामी जस्तो यो महोत्सवमा चाहिँ आफूलाई मैले पढिराखेको तर कहिले पनि नभेटेको तर भेट्न मन लागेको, अब फोन गरेर लेखकज्यू तपाईँलाई भेटौँ भने फेरि के कस्तो हुने होला भन्ने त्यो एउटा त्यो हेजिटेन्स त भएर बसिरहेको हुन्छ नि। तर यस्तो महोत्सवमा चाहिँ नि आफ्नो एकदमै मनपर्ने लेखकसँग भेट्न पनि पाइने, फेरि एउटा अर्को कुरा चाहिँ इन्टरनेसनल राइटरहरू पनि आएको भएको भएर उहाँहरूसँग पनि कहिले अब कहिले भेट हुँदैन भन्ने एउटा जुन त्यो मनमा हुन्छ, तर उहाँहरू यसरी हाम्रो अगाडि आएर मञ्चमा बोल्ने त हामीलाई चाहिँ नि कस्तो हुन्छ नि, म पनि त्यही फ्रेटर्निटीको, म पनि त्यही कम्युनिटीको हुँदाखेरि आफू पनि त्यो के इन्क्लुसिभ भयो जस्तो लाग्छ, एउटा त्यो भयो। अर्को कुरा चाहिँ नि त्यो लिटरेचर फेस्टिभलभरि चाहिँ एउटा त्यो सिनर्जी जस्तो हुन्छ कि, जस्तो हाम्रो एउटा एनर्जी त छँदैछ, म लेख्नु मन लाग्छ, मलाई पढ्नु मन लाग्छ होइन, तर त्यस्तै खालको एनर्जी भएको मान्छेहरू त त्यहाँ कति कुम्भ मेलै हुन्छ होइन। अनि त्यो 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 एनर्जी र हाम्रो एनर्जी चाहिँ मिक्स भएर त्यो एउटा सिनर्जी क्रिएट हुन्छ। अनि कस्तो लाग्छ भने म अब अर्को सेसन यहाँ बस्न सक्दिनँ, म घर गएर लेखिहाल्छु भन्ने एउटा त्यो सिनर्जी प्राप्त हुन्छ होइन। अनि अर्को कुरा चाहिँ रिफ्रेसमेन्ट पनि एकदमै धेरै हुन्छ। त्यस कारणले यो त्यो दसैँ र तिहार अनि भर्खर माघ पनि सक्यो, माघी पनि सक्यो होइन, यो पुरा फेस्टिभलको त्यो के भन्छन् कल्मिनेसन हुन्छ नि, यो पनि मलाई एकदम मजा आयो। किनभने मैले बिबिसीमा काम गर्दाखेरि मैले चाहिँ नि रेडियो नाटकहरू निर्देशन गरेँ, फेरि म्युजिक भिडियो पनि निर्देशन गर्दा त्यसमा पनि एकदम मजा आयो। अनि म त्यति बेला नै मलाई फिल्म डिरेक्टर हुनु मन थियो। अब प्रेजेन्टिङ चाहिँ मलाई जति बेला पनि राति 12 बजी उठाएर प्रेजेन्ट गरिदिनुहोस् न भन्यो भने म गर्न तयार खालको मान्छे। म एकदम क्यामेरा अगाडि यसरी बोल्न, कुनै पनि कार्यक्रम प्रस्तुत गर्न मलाई एकदमै रमाइलो लाग्छ। तर लेखनमा चाहिँ मलाई कस्तो लाग्छ भने लेखन भनेको कुरा कस्तो हो भने वान म्यान सो हो। तपाईँलाई डाइरेक्सन जस्तो निर्देशन भयो, तपाईँको कार्यक्रम प्रस्तुत गर्ने तपाईँलाई क्यामेराम्यान चाहिन्छ, लाइट चाहिन्छ, तपाईँलाई एउटा लुगा पनि चाहिन्छ, मेकअप पनि चाहिन्छ, ठाउँ पनि चाहिन्छ, सबै चिज चाहिन्छ होइन। तर लेखनमा तपाईँको एउटा कागज र एउटा कलम भए पुग्छ र आफ्नो एउटा सोच भए पुग्छ। म जोसँग पनि जसको पनि चुनौती स्वीकार्न सक्छु र जसलाई पनि चुनौती दिन सक्छु भने एक किसिमको मलाई त्यो आत्मविश्वास र त्यो आधार, आत्मविश्वासको आधार भएको भएर मलाई लाग्छ म पहिला मैले रोज्नु पर्यो भने चाहिँ लेखनलाई नै मैले रोज्छु आजको यो समयमा।
हजुर, फिल्मको कुरा पनि आइहाल्यो, किताबको कुरा नै आइहाल्यो। तपाईँलाई चाहिँ यसो याद गर्दा कुनै किताब वा कुनै चलचित्रले रुवाएको छ त?
ओहो, त्यो त कुरै नगर्नुहोस्, मलाई त एउटा सानो 5 मिनटको एडले पनि रुवाउँछ, सानो हरेक कुराले मलाई रुवाउँछ।